बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउन नदिने, बोयफ्रेन्ड गर्लफ्रेन्ड एउटा यो सबैभन्दा कन्ट्रोल गर्नका लागि गयो भने त छोरा र छोरी पढाउने स्कुलै फरक बनाउनुपर्छ। हेर्नुहोस्, म गर्भवती भएँ भनेर मेरा माइतीलाई भन्न, आमालाई भन्न मलाई लाज लाग्थ्यो, म डराउँथेँ। मिलेकै बेलामा देख्यो भने लिभिङ टुगेदर भन्दिनँ, झगडा पऱ्यो भने अनि बलात्कार गर्यो भनिदिने।
हो।
यो लिभिङ टुगेदर पनि यति सजिलै आएर बाहिर आएर प्रकट गर्न पाउँछन् भने को कोसँग को बसेको थियो त? मिलिन्छ लिभिङ टुगेदर। एक दिन त अर्को कुरा, पुरुषले महिला पनि त गर्भवती भयो के भयो भने मार्दै हिँडेको छ नि होटलभित्र कोठा कोठामा, होइन? अनि मिलिन्छ लिभिङ टुगेदर भयो। अब यो युवतीलाई मैले जिम्मा लिनुपर्ने अवस्था आउने भयो है भनिदियो भने मार्दैन हिँड्दा भयो भनेपछि कोसँग को बसेको छ त कानुन चाहियो। बाहिर निस्केर फुत्त अप्ठ्यारो परेका दिन लिभिङ टुगेदरमा थियौँ भन्न पाइँदैन, युवतीले पनि युवाले पनि पाइँदैन। व्यक्ति विशेष पल्साकै मात्रै नभनौँ, यस्ता घटना धेरै घटे है, यो विकृतिको रूप लिँदैछ। मैले तपाईँलाई फसाउनु पर्यो भने अहिले यहीँ मैले चिच्याइदिएँ भने मलाई अहिले केही पनि चाहिँदैन, सेकेन्ड ह्यान्ड मान्दैन पुरुषलाई, चाहिँ एउटाको छोरीलाई सेकेन्ड ह्यान्ड मानिदिइहाल्छ क्या, उसको चाहिँ बदनाम भइहाल्छ र भविष्यसम्म विवाह हुँदैन। यहाँ त जसले परेको छ नि कसलाई फसाउनु छ त्यो कारबाही भोग्न बाध्य हुन्छ। अनि यस्तो यस्तो जाल जेलका लागि हतियार बनाइदिएर त कानुन भएन नि है। कानुन चाहिँ यहाँ कसैलाई फसाउनका लागि मात्रै प्रयोग गरिँदैछ क्या अहिले।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा तारा बरालजी हुनुहुन्छ। उहाँसँग हामी सामाजिक विकृति र पछिल्लो समय अब तिज पनि लागिरहेको छ। तिजमा निकै नै महिलाहरू अर्थात् लेडिजहरूले चाहिँ विकृति अर्थात् विदेशी संस्कृतिलाई नेपालमा भित्र्यायो भन्ने किसिमको चर्चा पनि चलिरहन्छ। यिनै विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
खासै छैन, यस्तो देशमा के सन्चो हुने।
पछिल्लो समय अब केही दिनमा फेरि तिज पनि भित्रिन लाग्यो। नेपालमा चाहिँ विदेशी संस्कृति चोरेर महिलाहरूले विकृति भित्र्याए अर्थात् एकदमै आफ्नो संस्कारलाई भुले भन्ने छ, यो के हो?
हजुरलाई प्रश्नको लागि धन्यवाद। अब तिज मात्रै होइन, हामीले विरोध गरेको चाहिँ यो साउनमा लगाउने हरियो चुरादेखि हो होइन, तर एउटा मात्रै विषयमा छैन, 12 महिना विकृति। अब बहुभाषी बहुसंस्कृतिको देश भन्दा भन्दै दिनदिनै चाडपर्व, चाडपर्वमा पनि धनी मानिले के आफूलाई त्यो चाडपर्व चाहिँ सबैका लागि समान हो नि त। संस्कार संस्कृति भन्ने कुरा त धनीका घरमा जसरी मनाइन्छ गरिबको घरमा पनि त्यस्तै हुन्छ क्या। संस्कार भनेको चाहिँ रीतिरिवाज भनेको। तर यहाँ चाहिँ के भयो भने हाम्रा चाडपर्व धर्म संस्कृति वैदिक सनातन धर्म संस्कृति राम्रा थिए कि यिनीहरू परम्पराबाट। दसैँमा हरेक चाडमा छ विकृति। दसैँमा आफ्ना मान्यजनमा चाहिँ आफूभन्दा सानाले गएर टिका लगाउने, आशीर्वाद लिने, तिहारमा दाजुभाइ दिदीबहिनी भेट हुने, तिजमा चेली माइती भेट हुने है, त्यसरी मान्ने परम्परालाई धनीले के गर्न थाल्यो भने उनीहरूको क्षमता अनुसार के जता मन पर्यो त्यता मोडिदिने। अनि हाम्रो यो संस्कृतिभित्र सुहाउँदै नसुहाउने, अरूको कसको क्रिसमस डेको पनि त्यहीँ जोडिदिएको छ, उता मुस्लिमको पनि त्यहीँ जोडिदिएको छ। विश्वमा मनाउने पर्व जति हाम्राभित्र ल्याएर अनि हाम्रो हो भनिदिने, त्यहाँमाथि के गरिदिने, शिवजीसँग जोडिदिने, देवीसँग जोडिदिने, हाम्रा भगवान्कै बदनाम गरिसके हेर्नुहोस् है। अहिले यो हरियो चुराको नामले शिवजीको बदनाम गर्दैछन्।
यो कसले गर्यो? ठ्याक्कै तपाईँले भन्न खोज्नुभयो यो लेडिजले गर्दा धेरै भयो भन्ने पनि तपाईँको कता कता गुनासो सुन्यो, यो लेडिजले गर्दा हो?
चाडपर्वमा सबैभन्दा विकृति ल्याउने त एक नम्बरमा महिला नै हो है। महिलाले नगर्नु भने त्यो घरको संस्कृति बिग्रिँदैन के। पुरुष त संस्कृति मनाउने कुरासँग प्राय इन्भल्भ नै हुँदैन। अर्काले गरिदिएको ठाउँमा जे गरायो, जनै पूर्णिमाको दिन जनै लाउँदा पनि श्रीमतीले आमाले ठिक पारिदिएको डोरो भिर्ने न हो। पुरुषको संस्कृति बारेमा रोल छैन है।
हजुर
तर महिलाहरूले चाहिँ के गर्यो भन्दा त्यही जनै पूर्णिमाको दिन त्यसै दिन पनि के छ अहिले मासु खुवाउने है। जनै पूर्णिमाको दिन मासु खुवाउने परम्परा थिएन पहिले, तिहारमै खाने चलन थिएन, छोरीको विवाहमा मासु खुवाउने चलन थिएन।
हजुर
भन्दा भन्दा अहिले खान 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 जे गरियो खानका लागि मात्रै गरियो, कमाउनका लागि मात्रै गरियोतिर गएको छ कि अहिले।
हजुर
अनि धेरै संस्कृति थप्दै पनि गए, विकृतिकै लागि थप्दै गए, जस्तै यो गुन्यु चोलीहरू। त्यही भएर हामीले धेरै विषयको विरोध गरेको। अब विरोध एकपटक मात्रै होइन, यसलाई निरन्तर समाजमा चाहिँ आक्रामक तरिकाले नै जानुपर्छ भनेर सोचिरहेको छ। अहिले त हामीले विशेष साउनको हरियो चुरा र मेहेन्दी अनि पहेँलो वस्त्र, पहेँलो वस्त्र चाहिँ पुरुषले पनि व्यापक लाउन थालेका छन्। र एउटा कुरो चाहिँ हामी सफल भयो जस्तो पनि के लागेको छ भने साउन लाग्नुभन्दा 1-2 हप्ता अगाडिदेखि काठमाडौँका हरेक पसलमा पहेँला कपडाका छुट्टै पसल बन्न थालेका थिए है।
हजुर। तर चाहिँ तपाईँले भनेको र कानुनले दिएको अधिकार त ठ्याक्कै नेपालमा उल्टो हुँदै गयो। महिला हिंसामा पर्यो भनेर नेपाल सरकारले नै आँकडा निकाल्छ, महिला सबैभन्दा बढी पीडित हुन्छन्, घरेलु हिंसामा परेका छन् भनेर सरकारी निकायबाट आँकडा आउँछ। तपाईँको चाहिँ ठ्याक्कै विकृति फैलियो भनेर तपाईँको आँकडा उल्टो भयो, यो के हो ठ्याक्कै?
यस्तो हो नि त, सरकारले पनि महिलालाई विकृति बढाउन स्वतन्त्रता छोडिदेऊ भनेको होइन के। यिनै विकृतिका कारणले महिला हिंसा बढी बढ्दैछ। जुन घरमा मैले बारम्बार भनेको छ, दुईटा देउरानी जेठानी भएको ठाउँमा गरिबको छोरी एउटा बुहारी आई, धनीको छोरी एउटा बुहारी आई भने त्यो धनी बुहारीको कारणले गरिबको छोरीलाई के मारिएको छ कि उसकोबाट अर्को दाइजो ल्याउन नसकेर होइन, ती गोडा धुँदाका चाँदीका खड्कुँडा हेर्नु अहिले अरू दिने धन सम्पत्ति गहनाहरू हेर्नु, त्यसको कारणले गरिबको चाहिँ त्यो देउरानी जेठानीमा कुन छ छोरी, त्यसले कि मर्नु परेको छ कि मारिनु परेको छ नि त है।
महिला हिंसा बढाउनुमा पनि सरकारको भूमिका छ र भने
महिला हिंसा बढाउन सरकारको भूमिका छ, संवैधानिक भूमिका छैन, तर संविधानमा लेखे बराबरको समाजलाई निगरानी गर्नु पर्दैन सरकारले।
कसरी छ ठ्याक्कै भनिदिनुहोस् त।
म सरकारमा आउने यस्ता छाडा महिला छोड्दिनँ हेर्नुहोस् है। संस्कृति पनि सरकारभित्रै पर्छ के। दसैँमा बिदा दिन्छ भने दसैँ कसरी मनाउने भनेर कन्ट्रोल गर्न सरकारले पाउँदैन भन्ने छ। तिहारमा बिदा दिन्छ भने तिहार कसरी मनाउने भनेर कन्ट्रोल गर्दैन।
संस्कृति र हिंसाको कसरी कडी जोड्नुहुन्छ भने
संस्कृतिमा हिंसा अघि नै भने, विवाह गर्दाखेरि धनीले बराबर गरिबले नगर्ने बित्तिकै, छिमेकीले बराबर ओल्लो घरले नगर्ने बित्तिकै, गरिबले त्यही पनि धनी र गरिबकै कारण होइन, जेठानीको बराबर देउरानीले नगर्ने बित्तिकै, दिदीको बराबर बहिनीको नहुने बित्तिकै त्यहीँबाट हिंसा सुरु हुन्छ के। अनि त्यो भित्रेको घरमा उसले बराबर दाइजो ल्याइन भनेर त्यताबाट हिंसा सुरु हुन्छ। अर्को कुरा गुन्यु चोली गर्छन्, एउटै क्लासमा पढ्ने साना बच्ची हुन्छन्, पल्लो घरको चाहिँ उसका साथीलाई चाहिँ सबै गरगहना झरीजुट्टै माउलीले सिक्री ब्रासलेट के के दिनुपर्ने हो सुनै सुनले पुर्देका छन्, चाँदीको खड्कुनामा गोडा धोइदिएका छन्। अनि त्यो एउटा गरिबकी छोरी चाहिँ त्यही क्लासमा पढ्ने सानी बच्ची छ नि, 5-7 वर्षकी बच्ची, त्यसकोमा चाहिँ केही पनि छैन, रित्तै छ भने चाहिँ त्यो बाल मनसपटलमा त्यो बालकको दिमागमा कति असर पर्छ। त्यसले बरु ठुला भएर विवाह गर्ने बुझ्ने भएका हुन्छन् नारीहरू बरु होइन, मेरो थिएन पुग्ने भन्दा पनि चित्त पुग्दैन के, साथीको बराबर मेरो पनि देखाउँ भनेर उनीहरूलाई पनि भइरहेको हुन्छ, अनि मन खिन्न हुन्छ। अहिले यी विकृति यो गोडा धुने अझ अहिले त पास्नीदेखि लिएर हेर्नु, पास्नी गर्ने पनि कपडा बटुल्नलाई, गिफ्ट बटुल्नलाई, बर्थडे मनाउनु नि गिफ्ट बटुल्न, पैसा बटुल्नलाई, रजिस्टरमा पैसा लेखेर बस्छन्, लाज हुँदैन। अनि विवाह गर्ने पनि सम्धिनी ढोगमा त्यो केटापट्टिकाले सुन बटुल्नलाई, दाइजो बटुल्नलाई, सम्धिनी ढोगको विकृति हेर्नु। अब त म के भन्छु भने कुनै पनि बुहारीका हातबाट, बुहारीकी आमाका हातबाट सुन गरगहना कपडा लिएर सम्धिनी ढोगमा संलग्न हुने त्यो महिलाको शिर झुक्नुपर्छ। हाम्रा इन्टरभ्यू देखेर पनि लाज लाग्नुपर्छ के, छोरा हुनेको अहम कति छ समाजमा भन्नुहोस् त। अनि त्यसलाई हामी संस्कृतिमा जोड्ने, संस्कृति भनेको त हाम्रा दसौँ हजारौँ पुस्ता अगाडिदेखि चलेर आएको रीति हो, त्यसलाई तोडमोड गरेर संस्कृति भन्न पाउँदैनन्, यो विकृति हो। यी अहिलेका यी जो जो जति यस्तो मनाएर ल्याउँदैछन् नि, यिनको त्यो के भयो भने यो धनीमानीको चाहिँ शरीर प्रदर्शन, सम्पत्ति प्रदर्शनलाई संस्कृतिसँग जोड्दै चाहिँ समाजलाई स्वीकार छ। मैले एक्लै संस्कृतिसँग नजोडी लाएँ भने मलाई धिक्कार छ भनेर संस्कृतिसँग जोडिदिएका। त्यो गर्दा गर्दै भगवान्लाई विरूप बनाए यिनीहरूले, भगवान्लाई विकृत बनाए, समाजलाई विकृत बनाए, धर्मको नामलाई विकृत बनाए है, समाजलाई विकृत बनाए, सबैलाई विकृत बनाए। सबैभन्दा बढी यसमा पुरोहित पण्डितलाई विकृत बनाउँदैछन्। अनि मैले भनेको छु पुरोहित पण्डित सजग हुनुपर्छ, उहाँहरूले जता डोर्यायो त्यता समाज डोरिन्छ होइन। यो ठिक हो यो बेठिक हो भन्ने बित्तिकै यो सम्धिनी ढोगमा सामान नराखी दहीको ठेकी राखेर ढोग भन्ने पण्डित चाहियो अब हामीलाई समाजमा। हामी खोजी गर्छौँ हेर्नुहोस् है, टड्कारो रूपमा खोजी गर्छौँ। एउटा मैले पनि मेरो छोरीको चाहिँ गुन्यु चोली गरेँ विधिमा, मेरो छोरीलाई चाहिँ गुन्यु चोली दिँदाखेरि मन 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 एउटा केही चाहिँ त्यो मन्त्र पढेर हातमा गुन्यु चोली राखिदिँदा सक्यो पण्डितको। त्यही मेरो छोरीलाई गुन्यु चोली दिने पण्डितले अर्को केटी सानो बच्चीको गुन्यु चोली गराउँदा चाँदीको खड्काउन राखेर गोडा धुन किन दिए? पण्डित विकृत हुन् कि होइनन्? एउटै पण्डितले हेर्नुहोस्, म ल्याइदिन्छु प्रमाण है। भनेपछि मेरी छोरीको त्यो अर्का धनीकी छोरीको किन फरक गराए त पण्डितले? चाँदीको खड्कुँडा राखेर खुट्टा ढोक्न गोडा धुनाउन किन लगाए? गिफ्ट बटुल्न किन लगाए? मैले चाहिँ नदिएकै हो हेर्नुहोस्, टिका लगाएर मेरो नानीलाई पैसा दिन नदिएको हो है। तर त्यो त लेखा छैन होला नि त त्यो मन्त्र शास्त्रभित्र त। गुन्यु चोली दिँदाखेरि टिका लगाऊ अनि दक्षिणा देऊ, पैसा देऊ, यसो गर गोडा धोऊ भन्ने चलन छँदै थिएन हेर्नुहोस्। अहिले त अब त्यो गुन्यु चोलीको न्युमा अनि व्रतबन्धको न्युमा माउलीले टन्नै सुनका गहना दिनुपर्ने। एउटा केटाको व्रतबन्ध आज अघिल्लो दिन हल्दी मेहन्दी रे हेर्नुहोस् अब फेरि है, अघिल्लै दिन माउलीले ल्याएर गरगहना दिनुपर्ने रे, माउली संलग्न भइदिनु पर्ने रे, पहिल्यै पहिला लुगा लाउनु पर्ने रे विवाहको अघिल्लो दिन मेहन्दी लगाउँदा। गर्दा गर्दा यो एकै वर्षभित्रमा देखेको विवाहको अघिल्लो दिन मेहन्दी भनेको त अहिले त फेरि गुन्यु चोलीको अघिल्लो दिन मेहन्दी ल्याएछन् हेर्नुहोस्, व्रतबन्धको अघिल्लो दिन मेहन्दी ल्याएछन्। भनेपछि यस्ता विकृतलाई
यो संस्कारमा जे होस् विकृतिहरू भित्रिँदै छन्।
भित्रेको भित्रै चाहिँ हामीले यो तरिकाले अगाडि बढेनौँ भने सखाप पार्ने भए। अनि यसले सबैभन्दा ठुलो घाटा देशलाई भयो हेर्नुहोस्। अर्थतन्त्र टाट छ, देशको उत्पादन एउटा छैन, एउटा महिनामा चुरा लाएर महिलाहरूले 4 अर्ब पैसा विदेश पठाउने, महिनै पछिका तोक्ने है, कालो कार्तिक, काला चुरा, कालो लुगा, भदौमा पहेँलो, असोजमा रातो, साउनमा हरियो, असारमा के भन्दाखेरि अनि एउटा गरिब महिलाले वैशाखमा लगाएको, पोहोरको फागुनमा लगाएको रातो चुराले साउन कटेन, उसँग चाहिँ शिवजी रिसाए भने, ऊ पापिनी भई भने यो धर्म कसरी रहन्छ त? अनि मलाई धर्म विरोधी भन्छन्। अनि ती विकृति ल्याउनेले आज के भन्दैछन् हुन्छ, मलाई भनेछन् धेरैले धर्म विरोधी भनेर है। विकृति नै विकृतिको थुप्रो हो त हिन्दू भनेको, उनीहरूले त्यो जवाफ दिनुपर्छ।
धनी नै धनीको रजाइँ गर्ने ठाउँ हो हिन्दू भनेको, गरिब नअटाउने धर्म हो हिन्दू भनेको। आउन् न त कोही प्रतिकार गर्न बाहिर बाहिरबाट सामाजिक सञ्जाल फेसबुकबाट फलानी क्रिस्चियन है, अर्का कसले चर्चले परिचालन गरेको भन्छन् नि, तिनीहरूले बौद्धिक तार्किक जवाब दिनुपर्छ क्या। मैले त ठिक ठाउँमा राखौँ त्यो संस्कृति है, जब दायाँ बायाँ मोड्छन् र त्यसलाई चाहिँ अरूले सर्वसाधारणले गर्न नसक्ने बनाउँछन् नि, त्यो चाहिँ विकृति हो। अनि यिनीहरू विकृतिका थुप्रा हुन्, ती चाहिँ पापी हुन्, म चाहिँ धर्मात्मा हुँ भन्दैछु म।
हजुर
ओरिजिनल हिन्दुत्वले चाहिँ जहिल्यै दान गर, समान संस्कार देऊ, सबैलाई बाँडेर खाऊ भन्छ। यिनीहरूको धनीमानीको यति मन परी भएको छ हेर्नु, अनि यिनीहरूलाई कन्ट्रोल गरेन भने त भोलि हाम्रो धर्म संस्कृति सबै सिद्धिन्छ। किन भन्नुहुन्छ भने गरिबले त धर्म परिवर्तन गरेर अर्को धर्ममा गयो क्या, त्यो बराबर देखाउन नसकेर, देखाउन नसकेको कारणले म पो मिचेर जान सक्छु।
हजुर
म एउटा विवाहमा जाँदा सबैले सबै टाउकादेखि पैतालासम्म गहनाले पुरिएर आए, मैले एउटा कार्ड बोकेर गएँ है, मेरो त्यहाँ कार्ड पनि राखेको छु मैले फेसबुकमा, मेरो प्रोफाइलमै छ त्यो कार्ड। म जस कसैको विवाहमा जाँदाखेरि मेरो कार्डमा लेखिएको छ, तपाईँले लगाएका महँगा गहना र कपडाले एक नम्बरमा पैसा विदेश दिएको छ, दुई नम्बरमा गरिबलाई रुवाएको छ, तीन नम्बरमा धर्म परिवर्तन गर्न बाध्य पारेको छ गरिबलाई भनेर धर्म संस्कृतिलाई धरापमा पारेर धर्म परिवर्तन गर्न बाध्य पारेको छ। त्यसैले तपाईँको व्यक्तिगत सौन्दर्यताका लागि होइन, उत्पादनमूलक लगानीमा जोड दिनुहोस् भनेर लेखेको छु। म त्यो विवाहमा गएँ भने मेरो मात्रै फोटो खिच्छ सबैले है, मैसँग छेउमा आउँछ के हो भन्छ, तिनका गरगहना कसैले हेर्दैन, लजाउँछन्, कसैले झिक्दै ब्यागमा राख्छन्, कसैले पछ्यौराले छोप्छन्, कसैले साडी तानेर छोप्छन् के हो। यो तरिकाको साङ्केतिक मेरो विद्रोह हो नि, म यो गर्छु, मैले त्यो गर्न सकेँ, सबैले गर्न सक्दैनन् अनि विवाहमै इन्भल्भ भइदिँदैन। एउटै घरको दिदीबहिनी, एउटा दिदी धनीलाई दिएको छ, गरिब बहिनी छ भने माइतीमा विवाह भयो भने त्यो गरिब बहिनी आउनै नसक्ने भयो क्या यहाँ त्यो विवाहमा संलग्न हुन। उसले न उसले भने बमोजिमको गिफ्ट ल्याउन सक्छ, न उसले भने बमोजिमको शरीर प्रदर्शन गर्न सक्छ। भनेको हाम्रा चाडपर्व, धर्म संस्कृति, दसैँ तिहार, विवाह व्रतबन्ध भनेको तिनका सम्पत्ति प्रदर्शन र शरीर प्रदर्शनका लागि होइन नि, तिनका रूप प्रदर्शनका लागि होइन नि त हो। यसको विद्रोह उठाउनुपर्छ हामीले, विकृत बनायो के
हजुर, यो विकृति संस्कृतिमा फैलिरहँदाखेरि यसले चाहिँ महिला हिंसालाई कत्तिको जोड अर्थात् कत्तिको
दिन्छ। हेर्नुहोस् अहिले सामाजिक घटनामा घटेका, यी सार्वजनिक सञ्जालहरूमा घटेका अनि यौन हिंसाका घटना इत्यादि छन् नि, तपाईँहरू भन्नुहुन्छ यही पल शाह समीक्षा के के काण्डहरू भन्नुहुन्छ नि, यी सबै विकृतिका थुप्रो थुप्रिँदै गएका हुन्। परिणामले कहाँ हान्छ भन्दा एक ठाउँमा मात्रै हान्दैन के, जताततै हानिदिन्छ। अब यहाँ कानुन बनाउनेहरूलाई पनि यति सजिलो छ, मैले पहिले पनि कता भने जस्तो लाग्छ, छुन दिने कानुन बनाऊ त्यसैका बारेमा विकृति बढ्ला है, छुनै नदिने कानुन बनाऊ, मलाई छोयो भनेका भरमा दुनियाँ पुरुष थुनिन पनि बाध्य भएको छन् अहिले होइन। ल न त छुन मात्रै हुँदाखेरि केही पनि हुँदैन भन्न थाल्यो, छुँदा केही हुँदैन भन्दा त बढी छुने बन्लान्। फेरि कानुन बनाउने र लागू गर्नेलाई पनि गाह्रो छ। तर एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने राज्य नै निर्गतिलो भएको। फेरि हेर्नुहोस्, राज्य भनेको कहिले पनि देश हुँदैन, माटो हुँदैन, त्यहाँभित्र चलाउने सरकार चलाउने व्यवस्थालाई राज्य भनिन्छ के, यी व्यक्तिहरूलाई सरकारलाई राज्य भनिन्छ होइन। अनि
पछिल्लो समय निकै महिला हिंसाको कुरा त निकै बढ्यो। तपाईँले महिला हिंसालाई पनि अलि यो सामाजिक अर्थात् सांस्कृतिक विकृतितिर पनि जोड्नुभयो। यो महिला हिंसा बढ्नुको कारण अर्थात् महिला हिंसालाई चाहिँ अहिले यति धेरै सामाजिक सञ्जाल अर्थात् बाहिर देखिने गरी आउनुको कारण चाहिँ के?
एउटा कुरो यो धेरै हुन्छ है, महिला हिंसाभित्र राजनीति पनि जोडिया हुन्छ। हेर्नुहोस्, देशमा कुनै महिला हिंसा थियो तर के थियो भने यी खोजी गर्ने सक्रिय थिएनन्।
हिजोको दिनमा महिला हिंसा थिएन।
आइएनजीओहरूलाई मसला चाहिन्छ, कहिले कहिले महिला हिंसाकै घटनाहरू बाहिर ल्याइदिएर कहिले कहिले के भन्ने महाभारतको कालदेखि देशमा कुनै परिवर्तन ल्याउनु छ, उथलपुथल ल्याउनु छ होइन, कुनै एजेन्डा पास गराउनु छ, कसैलाई फसाउनु छ है, कुनै एउटा विशेष व्यक्तिहरूलाई फसाउनु छ, राष्ट्रवादी व्यक्तिहरूलाई फसाउनु छ, विदेशी एजेन्डा पास गर्न कुनै मन्त्रीहरूले भनौँ होइन, कुनै ठुला नेताले चाहिँ विदेशीहरूलाई आड दिएको छैन त्यसलाई फसाउनु छ भने महिला प्रयोग गरियो, हतियार बनाइयो कि यहाँ। कसैलाई ठुलो बनाउनु छ भने महिला प्रयोग गर्ने, कसैलाई ढाल्नु छ भने महिला प्रयोग गर्ने, त्यसरी लग्यो। नेपालमा चाहिँ एउटा सामाजिक परिवेशले गर्दाखेरि पनि के भयो भन्नुहुन्छ भने अरू अरू देशहरूमा जस्तै युरोपेली देशहरू, अमेरिका, अस्ट्रेलियातिर साना साना घटनालाई हिंसा भनिँदैन के। यहाँ चाहिँ एनजिओ आइएनजिओहरूले पनि उचालिदिने, तिनै घटना नेपालमा महिला हिंसामा गन्छन् युरोपेली युनियनहरूले, तिनै घटनालाई तिनका देशमा महिला हिंसामा गन्दैनन्। फेरि हाम्रो समाज यस्तो भइदियो नि, छोइसक्दा एउटा केटी कसैको छोरीलाई छोइसक्दा सेकेन्ड ह्यान्ड भई समाजमा भोलि चल्दैन, उसको विवाह हुँदैन है। धेरै तनाव पनि छ, बाबुआमालाई तनाव छ, त्यो महिलालाई नै तनाव छ, त्यो युवतीलाई तनाव छ। अरू देशमा त मान्छेले छुँदैमा एकपटक एकपटक बलात्कृत हुँदैमा जबरजस्ती करणीमा पर्दैमा उसको भोलि विवाह नै हुँदैन भन्ने अरू देशमा छैन कि। हाम्रो समाज सामाजिक परम्परा अत्याधिक साँघुरो, यो कारणले पनि साना घटनै नभएका विषयलाई घटनासँग जोड्नुहुन्छ। लिभिङ टुगेदरको प्रमाण खै त है।
मिलेकै बेलामा देख्यो भने लिभिङ टुगेदर भन्दिने, झगडा पऱ्यो भने अनि बलात्कार गर्यो भनिदिने है।
हो, यो केसमा पल शाहको केसमा पनि पल शाह अहिले लगभग 6-7 महिनादेखि थुनिराख्नु भएको छ नि।
यस, अब व्यक्तिगत घटनामा नामै जोडेर भन्नुपर्दाखेरि उनीहरूका अदालतमा फँसेका केस हुन्, अदालतमा गएका केस हुन्। समीक्षा र पललाई नै थाहा हुनुपर्छ, उनीहरूलाई निर्णय गर्नुपर्छ के के गरे।
त्यो यो केसमा तपाईँले धेरैले टिप्पणी गरे, यो केसमा म तारा बरालको स्पष्ट टिप्पणी चाहिँ सुन्न चाहन्छु कि यो पल शाहको केसमा चाहिँ के हो त वास्तविक तपाईँले अध्ययन गरेको?
यस्तो हामीले व्यक्तिगत काण्डहरूमा प्राय बोल्ने होइन यी विषय, मैले अघि पनि भने। समीक्षा र पलले आफैले हारगुहार गरे, पत्रकार सम्मेलन गरे, मलाई यस्तो पर्यो भने हामीले ल न त अन्यायमा परेछन् भन्ने हो। उनीहरू मिलिन्जेल के के गरे अब थाहा छैन, मिलेका थिए थिएनन्, फसाउन गरिएको थियो भने नि अब एकपटक त कता बयान परिवर्तन के के गरेको छ अरे होइन।
मिडियामा त आइसक्यो, उहाँले त भनिसक्नुभयो म माथि बलात्कार भएको छैन, केही पनि भएको छैन भनिसक्यो, मैले त जे जे दियो त्यही सारे भनेर अदालतमा भनिसक्नुभयो।
अब यो हामी नबोल्ने केस हुँदा पनि वकिलले नै पनि त्यो के भनेको त मैले देखेको थिएँ। तर यदि त्यसो भनेको छ भने अहिलेसम्म के अब पैसाको तौल नमिलेको हो कि अब त्यस्तै बयान दिएको छ भने त किन थुनेर राखिन्छ त होइन? त्यो उनीहरू नै जानुन्। त्यो तपाईँहरूलाई चाहिँ ती सम्बन्धित वकिललाई नै हो सोध्ने कुरा यी चाहिँ है। हामी वकिल पनि होइन, कानुनविद पनि होइन, तर अब उसले यदि होइन भनेको छ चाहिँ कुनै पनि युवतीले भने होइन, डराए जस्तो भन्दा पनि कि त पल्साले पनि हारगुहार माग्नु पर्यो होइन, कि
अनि यो केसमा चाहिँ तपाईँ अलि डराए जस्तो, डराउनु पर्ने कारण के छ? उहाँले त मागिराख्नु भएको छ, म निर्दोष छु भनिराख्नु भएको छ, त्योभन्दा बढी के भनौँ?
कि हो कि अनि कि त समीक्षाले पनि बाहिर आएर होइन है मैले दोष मात्रै लगाएको भनेर बाहिर पब्लिकमा बोल्नु पर्यो। अदालतभित्र के हुँदैछ हामीले यी विषयलाई कोट्याएको कोट्या गर्ने होइन। यदि सत्य हो र यो मैले गलत गरेँ भनेर समीक्षाले भनेको छ भने किन लुकाएर आजसम्म राख्यो त पल्सालाई? वकिलहरूलाई सोध्नुहोस्, म त्यहाँको न्यायाधीश होइन, न्यायाधीशलाई सोध्ने हो, वकिललाई सोध्ने हो। गलतै गरेको छैन र युवतीले पनि त्यही बयान दिइसकेको छ भने त
यो केसमा तपाईँले मोटामोटी रूपमा हिंसाको कुरा झल्किन्छ कि झल्किँदैन भन्न खोजेको?
लेनदेनको तौल नमिलेको पनि हुनसक्छ। हिंसा त अब पहिले थुनाउने पछि होइन भनेको छ भने त हिंसा त त्यसै पनि त्यो पुरुष हिंसामा गर्ने हो होइन। तर अब यसै भन्न सकिन, हामीले कागज हेर्नुपर्छ नि त,
कागज हेर्नु भएको छैन?
छैन नि त हेरेको, हामी अर्काका कागज हेर्दै हिँड्ने कुरा हुँदैन।
हजुर, धेरैले सामाजिक सञ्जालमा टिप्पणी गरे, पल शाह निर्दोष मान्छेलाई फसाए भने, अझै पछि धेरै केसहरू पनि आए, अरू अरूका पनि, अरू अरू महिला हिंसाका कुराहरू, सुन्दरी प्रतियोगितामा हिंसा भएका कुराहरू पनि आए। त्यो केसले गर्दा चाहिँ, ती केसहरूले गर्दा पल शाहको केस चाहिँ अझै बल्झियो कि?
होइन, यस्तो अब व्यक्ति विशेष पल्साकै मात्रै नभनौँ, यस्ता घटना धेरै घटे है, यो विकृतिको रूप लिँदैछ। कसैले कसैलाई मैले तपाईँलाई फसाउनु पर्यो भने अहिले यहीँ मैले चिच्याइदिएँ भने मलाई अहिले केही पनि चाहिँदैन। र अदालत एउटा म यस्तो विशेष घटना एउटा के भन्न चाहेँ भने चितवनमा एकजना दुर्गा केसी भन्ने मालपोत चोकनिरका के अरे पुरुष 56 वर्षीय कति पुरुषलाई चाहिँ एउटा युवतीले अमेरिका जानका न्युमा महिला हिंसामा परेको चाहिँ डाइरेक्ट भिसा मिल्छ अरे भनेर उसले केही पनि उनीहरूको संलग्नता नै सम्बन्ध नै नभएको विषयमा मात्रै म्यासेन्जरमा म्यासेज लेखेर अङ्कल खाना खाना आऊ भनेर हालिदिएर आऊ न त भनेको घटनालाई जोडेर एक्कासी पुलिसमा गएर केस हालेर थुने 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 जेल हाले के है। ती पुरुषले अदालतभित्रबाट मेरो डिएनए चेक गरिदेऊ, उसको भेजाइनल स्वाब परीक्षण गरिदेऊ आदि इत्यादि उनले धेरै हारगुहार गर्दा पनि कहाँको संयन्त्रलाको सफाइ पाएनन् है। यस्ता यसरी फसाउने नियतले घटनाहरू घट्नु हुँदैन, यसमा राज्य दोषी जिम्मेवारी हुन्छ, सबै कुराले नियमन गर्नु पर्यो।
यसमा त ठ्याक्कै ताराजी, यसमा त कानुनको दुरुपयोग गरेको केही बाठा महिलाहरूले देखियो नि त।
लिभिङ टुगेदर एउटा कुरा म अघि भन्दै थिएँ, देखियो यो लिभिङ टुगेदर पनि यति सजिलै आएर बाहिर आएर प्रकट गर्न पाउँछन् भने को कोसँग को बसेको थियो त? मिलिन्छ लिभिङ टुगेदर। एक दिन त अर्को कुरा पुरुषले महिला पनि त गर्भवती भयो के भयो भने मार्दै हिँडेको छ नि होटलभित्र कोठा कोठामा होइन, अनि मिलिन्छ लिभिङ टुगेदर भयो। अब यो युवतीलाई मैले जिम्मा लिनुपर्ने अवस्था आउने भयो है भनिदियो भने मार्दै हिँड्दा भयो भनेपछि कोसँग को बसेको छ त कानुन चाहियो। बाहिर निस्केर फुत्त अप्ठ्यारो परेका दिन लिभिङ टुगेदरमा थियौँ भन्न पाइँदैन, युवतीले पनि युवाले पनि पाइँदैन। यो चाहिँ गर्नुपर्छ, राज्यले नियमन यो गर्नुपर्छ। अबको समयमा को को कहाँ कहाँ को को कहाँ कहाँ छ कन्ट्रोलै गर्न सक्छ होला जस्तो त्यति लागेको छैन। समाज पनि अलिक खुल्ला चाहिँ भइदिनुपर्छ। साना केसहरूलाई सेकेन्ड ह्यान्ड महिलालाई बनाइहाल्ने, कसैका छोरीलाई सेकेन्ड ह्यान्ड बनाइहाल्ने यो समाजले गर्नु हुँदैन। यो हाम्रो पहिलेको समाज टाइट थियो, अबको समाज भनेको विश्व डुल्न घुम्न गयो, छोरीहरू कलेज पठाएको छ के छ, उमेरका छोरीहरू पहिले पो उमेरमा जवानीमा जोडी नखोज्दै बिहे गरेर 4-5 वर्षका पठाइदिन्थे, उनीहरूले जोडी खोज्ने बेलामा साथी साथमै हुन्थ्यो होइन। अब अहिले छोरी कहाँ पुगेको छ, छोरो कहाँ पुगेको छ भने चाहिँ अब यस्ता कुरालाई ठुलो रूपमा लिन पनि भएन के, सामान्य रूपमा लिइदिनु पनि पर्यो अभिभावकहरू।
हजुर, जुन रूपमा ताराजी पछिल्लो समय महिला हिंसा सँगसँगै नाबालिका हिंसा भन्यो, नाबालिका यहाँ के भनिदियो भने सरकारी एउटा प्रमाण अनुसार 18 वर्षभन्दा माथि मात्रै साबालक हुने भन्ने छ। तर यहाँ चाहिँ धेरै जसो देखिएको छ लगभग 11-12 क्लासमा 16, 17, 14 वर्षका केटीहरू केटाहरू डेटिङमा जान्छन्, अरू के के हुन्छ।
हजुर,
अनि यसलाई चाहिँ अब के हुन्छ, यो कसरी जान्छ भन्ने हो कि
त्यही त म बारम्बार भन्छु, राज्यले नियमन गरेन के यस्ता विषयमा।
नाबालिग कसलाई भन्ने?
होइन, नाबालक चाहिँ हुन्छ हेर्नुहोस् है, किनभने म पनि अब अहिले म 40 हाराहारी भएँ नि, अब मलाई मेरो 20 वर्षको उमेरमा अहिले यी जति मैले बुझ्दै गरेका कुराहरू बुझेको थिएँ, अहिले त्यो बेलामा मलाई ठुलो लाग्ने पनि अहिले म सामान्यकरणमा लान सक्छु भनेको त्यो बेलामा एउटा उग्र शारीरिक विकास भएको बेलामा अर्कै फिलिङ हुन्छ होइन।
हजुर,
अलिकति त्यसलाई चाहिँ राज्यले नाबालक भन्न पाउँछ है।
हिजोको दिनमा त हाम्रो फेरि 16 वर्ष नै थियो नाबालिग भन्ने मुनि
अझ म त के भन्छु भने 25 वर्ष नभएको व्यक्तिले नबुझेर गल्ती धेरै गर्छ के, धेरै गर्छ।
हो।
तर सफाइ पाउने बेलामा चाहिँ त्यो महिलाले पनि पुरुषले पनि पाउनुपर्छ। फेरि नाबालकको केसमा एउटाले मात्रै पाउँछ भन्ने हुँदैन।
अहिले त नाबालिग जोडिने बित्तिकै 14-15 देखि 20 वर्ष जान थाले।
तर अहिले प्राय युवतीहरूलाई जोडिनुको कारण के त भन्दाखेरि एउटा युवतीलाई पीडा परिसक्दा छोरोलाई छोरो जोडियो भने भोलिपल्ट जतिवटा बिहे गर्न पनि छोरो चल्छ समाजमा, हेर्नुहोस् है। उसलाई चाहिँ मान्छेले त्यो यस्तामा फसेको भनेर चाहिँ अघि पनि भने मैले सेकेन्ड ह्यान्ड मान्दैन पुरुषलाई, चाहिँ एउटाको छोरीलाई सेकेन्ड ह्यान्ड मानिदिइहाल्छ क्या, उसको चाहिँ बदनाम भइहाल्छ र भविष्यसम्म विवाह हुँदैन। त्यही कारणले ऊ आत्महत्या गर्न बाध्य हुन्छ। त्यही भएर अलिकति कडा नियम चाहिँ युवतीको उसमा ल्याउनु पर्ने सामाजिक अवस्थाले परिवेशले हो। तर राज्य र समाज दुइटै खुकुलो बन्दै दुइटैलाई नियमन गर्नका लागि नाबालक नाबालिकाको केस चाहिँ हुनुपर्छ। नबुझ्ने उमेरका हुन्छन्, त्यसमा हामीले साझा।
हजुर, जुन रूपमा ताराजी अहिले जुन रूपमा विधेयक पनि आयो नि, अब हदम्याद नै कहिल्यै नै जुनसुकै 10 वर्ष अगाडि नै म 16 वर्षको थिएँ त्यतिखेर नै बलात्कार अर्थात् त्यतिखेर नै मिलेर भएको भए पनि अहिले चाहिँ मुद्दा हाल्न पाउने यो किसिमको अधिकार आयो तपाईँहरू अर्थात् महिलाहरूलाई, यो चाहिँ कस्तो हो?
अब यसमा के भन्नुहुन्छ भने अब यसमा चाहिँ तपाईँको फिलिङ र मेरो फिलिङ, तपाईँले बुझेको, तपाईँले के अभिव्यक्ति आओस् भन्न खोज्नु भएको थियो र मेरो फरक पर्ला होइन।
हजुर
तपाईँहरू भने मिडिया हो, जे आउँछ हाम्रा साझा कुरा राखिदिनुपर्छ।
हजुर,
मतलब के पो थियो विषय यो?
जुन रूपमा अहिले हदम्यादको कुरा छ नि,
हदम्यादको केसमा चाहिँ के हुन्छ भने युवतीहरूले अब यो युवा र युवती जोडिएको केसमा कुनै गर्भवती भयो भने, कुनै हल्ला भयो भने युवतीको धेरै ठुलो इज्जत जान्छ है, र उसले धेरै ठुलो दोष पनि बोक्नुपर्छ। गर्भवती भइदिन्छ, पुरुषले त कहिल्यै भारी बोकेर पनि हिँड्नु पर्दैन नि, उसले त्यो भारी कहाँ बिसाउने त? साथमा श्रीमान हुँदैन, बाबुआमालाई भन्न डराउँछ, उसले कि मर्नुपर्छ कि त्यो पुरुषलाई देखाएर उसले मलाई हिंसा गर्यो नै भन्नुपर्छ के पुरुषले बेलैमा समाधान गरिदिनुपर्छ। मिलेर उसलाई त्यस्तो बाध्यतामा पारियो, गर्भवती बनाइयो भने त्यो पुरुषले बेलैमा मिलेर उसको समस्याको समाधान गरिदियो भने त गर्भपतनदेखि लिएर धेरै सुविधा त दिएको पनि छ नि त। उसले चाहिँ पहिले मिलिन्जेल चाहिँ उपभोग गर्ने अनि उसलाई अप्ठ्यारोमा परेपछि ऊ भागिदिन्छ भने त उसले त्यो भन्न बाध्य हुन्छ नि त, त्यो बाध्यता हुन्छ। र यस्ता विषयहरू मैले पहिले पनि काहीँ बोले जस्तो लाग्छ। म विवाह राम्ररी विधिसङ्गत तरिकाले विवाह गरेर जाँदा पनि म गर्भवती भएँ भनेर मेरा माइतीलाई भन्न, आमालाई भन्न मलाई लाज लाग्थ्यो, म डराउँथेँ भने अब ती युवतीहरूलाई डर हुन्छ क्या, लजाउँछन् के, त्यही भएर बेलामा भन्दैनन्, बेलामा खोल्दैनन्।
त्यो यो यो एउटा पर्टिकुलर केसको लागि मात्रै होइन कि जुन रूपमा पहिला बसेका धेरै पहिलाका बोयफ्रेन्डहरू पनि फस्ने सम्भावना।
अनि म भन्दैछु उनीहरूले बेलामा भन्न खोल्न डराउँछन्, जब बाध्यता हुन्छ कि मर्छु होइन, कि उसले मर्नै पर्यो, कि म अब खोल्नु पर्यो, जे हुन्छ हुन्छ, म कुटाइ खान्छु कि के गर्छु कि। अनि अहिलेको हाम्रो समाजले त त्यति सुनाइसक्दा बाबुआमाले मार्ने पनि त छ, छोरीहरूलाई धेरै पीडा छ क्या केसमा होइन।
हजुर हजुर,
तर अन्त्यमा गएर फसाउनु पर्दा कानुनले पुरुषलाई बढी फसाउँछ, समाजले छोरीलाई बढी फसाउँछ है। त्यही समाजबाट बच्नका लागि छोरीले कसैको छोरालाई फसाउन बाध्य हुन्छ, उनीहरूको मन मिल्दा मिल्दै पनि एकअर्कामा फसाउन बाध्य हुन्छन् है।
पछिल्लो समयका घटनाहरू पनि हेर्नुभयो होला, 8 वर्ष अगाडि भएका।
यो सबै मुख्य कारक तत्त्व भनेको समाज हो। फेरि हेर्नुहोस्, समाजबाट बच्नका लागि, आफ्नो इज्जत बचाउनका लागि अन्तिममा गएर परिसकेपछि त्यो केटा पनि समाज बचाउनका लागि तल्लीन हुन्छ र उसले आफ्नो बचाउ जे गर्दा हुन्छ त्यो गर्नुपर्छ। केटीले पनि त्यही समाजबाट इज्जत बचाउनका लागि जे बोल्दा हुन्छ त्यो बोल्न बाध्य हुनुपर्छ।
ल अब ठ्याक्कै तपाईँ भयो आज तारा बरालको मुखबाट ठ्याक्कै उत्तर सुन्न चाहे, नाबालिगलाई नाबालिग उमेर चाहिँ ठ्याक्कै हाम्रो कानुनले तोकेको चाहिँ 18 वर्ष हो, ठ्याक्कै पहिलाको हाम्रो कानुनले तोकेको चाहिँ 16 वर्ष थियो, तर तपाईँको नजरमा चाहिँ नाबालिग चाहिँ कसलाई भन्ने, कति वर्ष मुनिकालाई?
तर हजुर होइन, नाबालकको उमेर त म त अझै भन्छु नि, भोट दिन, पार्टी र सिद्धान्त भनेको के हो भन्ने उमेर होस् युवाहरूको है, 25 वर्ष होस् भन्छु होइन।
हजुर, कति वर्ष तपाईँको
अनि साँच्ची सोचेर काम गर्नका लागि युवा युवतीले पनि 25 वर्षभन्दा अगाडि राम्ररी सोचेर गर्न सक्दैन। तर के हुन्छ यहाँ भन्दाखेरि तिनै लिभिङ टुगेदरका अन्य अन्य के के केसमा चाहिँ भेला हुन दिने, 18 वर्षमा एउटाको घरमा जान्छ त्यो, अब त्यो युवतीलाई फर्काएर माइतमा राखेर चाहिँ फेरि साध्य चल्दैन के, नाबालक थिए भनेर एउटाले लगिसकेको केटी फर्काएर राख्ने, एउटा लगिसकेको केटो फर्काएर राख्ने, मिलिरहे दुई परिवारलाई चाहिँ चित्त बुझ्यो भने त्यही 18 वर्षको बिहेलाई विवाह मानिदिने होइन। अनि 18 वर्ष हुँदै विवाह गरेर विवाह दर्ता गर्न जाने, विवाह दर्ता गरिदिने है, न्यु हो हो।
विवाह त फेरि 21 वर्षमा विवाह गर्नुपर्छ भनेको छ, साबालक हुने चाहिँ 18 वर्ष भनेको छ, 21 वर्ष 20 वर्ष भनेको फेरि विवाह उमेर हो।
यहाँ चाहिँ विवाहले के गर्यो भन्दा सम्धि सम्धिनीलाई चित्त बुझ्यो भने 18 वर्षमा विवाह दर्ता पनि हुने ओडामा गएर होइन। सम्धि सम्धिनीलाई चित्त बुझेन भने गइसकेका छोरी फर्काएर ल्याउने, छोरा फर्काएर ल्याउने भनेको त्यो केटा र केटी चित्त नबुझ्दालाई प्रयोग भयो क्या यो नाबालक केस चाहिँ।
हजुर,
हेर्नुहोस् है, यो चाहिँ हुँदैन, राज्यले नियमन गर्नुपर्छ।
यसको नियमन कसरी गर्न सकिन्छ भने? सकिँदै सकिँदैन नि।
त्यो होइन, अरू देशमा कसरी गरेका छन् हेर्नु पर्यो, राज्य चलाउनेहरूले उदाहरण बुझ्नु पर्यो होइन।
अब यहाँ त 16 वर्षमै लभ गरिरहेको हुन्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छन्, अब तिनीहरूलाई पनि त्यो उमेरमा नाबालक हौ तिमीहरू, यो काममा नलाग भनेर त भन्नु पर्यो नि।
नाबालक हौ नाबालक हौ भनिदिइसकेको हुन्छ, उता छोरी गर्भवती भएर फर्किसकेको हुन्छ के है। अब त्यसलाई के गर्ने त होइन? त्यसमा चाहिँ सोचेर मलाई लाग्छ राम्ररी सोच्यो भने नि यिनलाई कन्ट्रोल गर्न सकिने कानुन बनाउन सकिन्छ। हेर्नुहोस्, बाउआमाले केस हाल्न नपाउने होइन, होइन अहिलेलाई मलाई झ्याप्पै यही भनिहाल्न मैले सकिनँ, तर सबै संयन्त्रहरू सर्वपक्षीय, अब प्रहरी जोडिन्छ योसँग होइन, प्रशासन जोडिन्छ, बाबुआमा अभिभावकहरू जोडिन्छन्, विद्यार्थीहरू जोडिन्छन्, प्रोफेसरहरू जोडिन्छन्, सबैभन्दा
यिनलाई कन्ट्रोल कसरी गर्न सकिन्छ तपाईँ? त्यसो भए त अब स्कुल स्कुलमा तपाईँको यो यही केस हो भने त स्कुल स्कुलमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु भएन होइन?
हुँदैन त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउन नदिने।
त्यो त
बोयफ्रेन्ड गर्लफ्रेन्ड एउटा यो सबैभन्दा कन्ट्रोल गर्नका लागि गयो भने त छोरा र छोरी पढाउने स्कुलै फरक बनाउनुपर्छ। हेर्नुहोस्, त्यही त उनीहरू मन पराएर बसेका बेलासम्म छोडिदिने बाबुआमाले, त्यो केही समय छोडिदिएको बाबुआमाले
अब कसलाई कारबाही गर्ने? त्यहाँ त छोराछोरी पनि छन्, उनीहरूको परिवार भइसक्यो, 16 वर्ष पुगेका छैनन्, 18 वर्ष पुगेका छैनन्।
थाहा पाएर छोडिदिएको केस छ भने र पछि उजुर हाल्यो भने बाबुआमालाई कारवाही गर्नुपर्छ। हेर्नुहोस् है, बाबुआमाले थाहा पाएको केस छ, जुन बेलामा बेमेल हुन्छ नि त्यो बेला मात्रै उजुर हाल्न गयो भने बाबुआमालाई कारवाही हुनुपर्छ। थाहा पाउने बित्तिकै बाबुआमाले रोक्नुपर्छ है, प्रशासनले रोक्नुपर्छ, ओडाले रोक्नुपर्छ, कानुनले रोक्नुपर्छ।
त्यसो भए गाउँघरका धेरै आमा बुवाहरू जेल जान्छन् नि।
हो जानु पर्यो, मिलिन्जेल छोडिदिने, नमिलेका दिन चाहिँ अर्कालाई मात्रै फसाउनु त पाइएन नि त। यहाँ त जसले परेको छ नि कसलाई फसाउनु छ त्यो कारवाही भोग्न बाध्य हुन्छ। अनि यस्तो यस्तो जाल जेलका लागि हतियार बनाइदिएर त कानुन भएन नि है। कानुन चाहिँ यहाँ कसैलाई फसाउनका लागि मात्रै प्रयोग गरिँदैछ क्या अहिले है।
यो चाहिँ अहिले चाहिँ जे होस् यो हतियार फसाउनको लागि मात्रै पुरुष।
यस अहिले बनाइएका कानुनहरू वास्तै नगर्ने, कसैलाई कानुन नपढाउने, बाबुआमालाई छोराछोरीका बारेमा नपढाउने, स्कुलका टिचरले विद्यार्थीलाई नपढाउने, प्रोफेसरहरूले विद्यार्थीलाई नपढाउने, अनि वडाका जनप्रतिनिधिहरूले कसै अभिभावकहरूले नपढाउने।
अब हामी अन्तिममा छौँ ताराजी, अन्तिममा तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यी सामाजिक विकृतिमा हाम्रा घरभित्रका धर्म संस्कृति चाडपर्व परम्परा है, अनि यी पहिलेका चाहिँ कतिपय पहिलेका अवस्थामा थियो नि त, मेन्स नहुँदै छोरीको बिहे गरिदिनु पर्ने भन्ने त्यस्ता परम्परा अहिले पनि देशभरि छन्। हो, त्यो मान्यता भएको ठाउँमा जनप्रतिनिधि के गरेर बसेका छन्, त्यस्ता घटना घट्यो भने हामीले चाहिँ अब आक्रमण गर्ने जनप्रतिनिधिहरूलाई हो। हेर्नुहोस् है, कुनै पनि ठाउँमा घटना भयो भने त्यो घटनाको सम्पूर्ण जिम्मेवारी जनप्रतिनिधिले लिनुपर्छ र सबै देशभरिका अभिभावकहरूले के गर्नुहोस् भने तपाईँहरू बेलामा सचेत हुनुहोस्। तपाईँहरूले पनि कानुनको भोगी बन्नुपर्छ। जब तपाईँले पहिले मन परिन्जेल छोरा बुहारीलाई छोरी ज्वाइँलाई छोडिदिनुहुन्छ र पछि कानुनमा जानुभयो भने तपाईँ पनि दण्डको भोगी हुनुपर्छ। र कानुनले एकतर्फी मात्रै नहानोस्, कसैलाई नफसाओस्, कानुन नियमन गर्नेहरूले पनि त्यो बुझ्नुपर्छ। अब हामी चाहिँ यस्ता घटनाको खोजी चाहिँ व्यापक जनताको आयोगमा अभियानबाट गर्नेवाला छौँ। हाम्रो अभियान पनि यही हो।